समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँहरूले यो अाचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सबैभन्दा पहिले यहाँहरूले नै कथा सुन्न पाउनुहुनेछ। र यसको सँगसँगै आज हामी यो सप्तम स्कन्धको 11औं अध्यायबाट चार आश्रमको वर्णन, चार वर्णको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी चारवटा जुन वर्णहरू वर्णाश्रम व्यवस्था गरेको छ हाम्रो हिन्दू सनातन शास्त्रले, यसरी नै चार आश्रमका वर्णनहरूको बारेमा कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। यहाँ विशेष गरी युधिष्ठिर महाराजले देवर्षि नारदलाई सोध्नु भएको छ र देवर्षि नारदले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको चार आश्रम र चार वर्ण सम्बन्धीका जुन विधान र नियमहरू बताउनु भएको छ, यही कथा प्रसङ्गलाई शुकदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषितकर नवनीरदावाद पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँ शुकदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्नुहुन्छ। विशेष गरी युधिष्ठिरले देवर्षि नारदलाई सोध्नु भएको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ देवर्षि नारद युधिष्ठिर महाराजलाई। हे भगवान, ब्रह्मचर्यादि चार आश्रमको र ब्राह्मणादि चार वर्णको सनातन धर्म के हो, यो सुन्ने इच्छा मैले राखेको छु। हे देवर्षि नारद, मलाई सुनाइ बक्स्योस्। यी ब्रह्मचर्यादि चारवटा आश्रमहरू के हुन् र यी चारवटा वर्णहरूको व्यवस्था, यो वर्णाश्रम धर्म भनेको के हो, यसको बारेमा सुन्न चाहनु भएको छ युधिष्ठिर महाराजले। त देवर्षि नारद भन्नुहुन्छ, हे महाराज युधिष्ठिर, म संक्षिप्त रूपमा बताउँछु ताकि बाँकी अन्य विस्तृत जुन चार वर्ण र चार आश्रमका धर्मका पालनका जुन नियमहरू हुन्छन्, यी नियमहरू त मानव मर्यादाभित्रै पर्ने हुनाले अधिकांश जानकारी हुन्छन् नै, तैपनि अझै म संक्षेपले यहाँलाई बताउँछु, ध्यानपूर्वक सुन्नुहोस् भनेर देवर्षि नारदले बताउन थाल्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। सुनिबक्ष युधिष्ठिर महाराज, सत्य बोल्नु, अरूलाई दया गर्नु, एकादशी आदि व्रतहरू बस्नु, शुद्ध रहनु, हरेक वस्तुहरूलाई त्याग गर्न सक्नु, आवश्यकता अनुसार उपयोगमा ल्याउनु, तर त्यसैमा निर्लिप्त नहुनु, त्यसैलाई त्याग गर्नु भनिएको मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द। यसरी नै इन्द्रियका वशमा कहिल्यै नपर्नु। यो इन्द्रियका वशमा यदि परियो भने अवश्य पनि आफ्नो कारोबार चाहे जुनसुकै क्षेत्रको होस् अवश्य बिग्रन्छ। त्यसैले इन्द्रियको वशमा नपर्नु, मनलाई नियन्त्रण गरेर सम्हालेर राख्नु, कसैको हिंसा नगर्नु अनि ब्रह्मचर्य आदि व्रतमा रहनु, यसरी नै पढ्नु पढाउनु, सरल स्वभाव भएको हुनु, सशक्ति भगवान विष्णु अथवा शिवको सेवा गर्नु सकेको र समयले पुगेसम्मको अतिथि अथवा अभ्यागतहरूलाई देवता समान मान्नु, माता पिता गुरु र अतिथिलाई देवताको सम्मानमा आदर गर्नु। यसरी नै हे महाराज युधिष्ठिर, अरू चार वर्ण पनि मनुष्यले गर्ने जुन सनातन धर्म हो, यी बाँकी अहिलेसम्म बताइएका सबै मानिसले पालन गर्ने हो।
र यहाँ वर्णाश्रम धर्मको पनि व्यवस्था देवर्षि नारदले बताउनु भएको छ। ओम नमो भगवते वासुदेवाय। अब यो वर्णाश्रम धर्मका आधारमा यी चाहिँ सबैले मान्ने सनातन धर्म परायण अन्तर्गत परे। अब यहाँ वर्णाश्रम अनुसार जो ब्राह्मण, क्षेत्रीय, वैश्य र जुन शूद्र भनेर हाम्रो सनातन हिन्दू संस्कारले चार वर्णको व्यवस्था गरेको छ, तीमध्ये ब्राह्मणको धर्म भनेको के हो त भन्दा पढ्नु पढाउनु, यज्ञ गर्नु गराउनु, दान दिनु दान लिनु। यसरी नै क्षत्रियको विशेष धर्म प्रजाहरूको पालन गर्नु, रक्षा गर्नु, परे युद्ध गर्नु, हात हतियार चलाउनु। यसरी नै वैश्यको खेती व्यापार गर्नु, उद्योग धन्दा सञ्चालन गर्नु, उत्पादन गर्नु, व्यापार गर्नु। अनि शूद्रको वर्ण अथवा शूद्र वर्णको पेसागत रूपमा विभाजन व्यवस्था गरिएको छ यो। त्यसरी नै शूद्रको बाँकी सबैलाई सहयोगको रूपमा रहनु। यसो गर्नाले।